घर चाहिँ मेरो माडी नगरपालिका 9 गणेशकुञ्जमा।
आउँदैछ।
म चाहिँ सञ्चारकर्मीको रूपमा एउटा आबद्ध भएर सञ्चार क्षेत्रमा काम गर्न थालेको लगभग 8 महिना भयो।
डाक्टर
अनि भर्खर भर्खर नयाँ हो। मैले ठ्याक्कै तपाईँहरू जत्तिकै एउटा देशको चिन्तन राख्ने, एउटा वास्तवमै भुइँ मान्छेहरूको जीवनस्तर उकास्नको लागि के के गर्न सकिन्छ, के के फर्मुलाहरू हामीले प्रयोग गरेर कुन कुन सिद्धान्तलाई अगाडि बढाएर जान सकिन्छ भनेर यो राष्ट्रिय योजनामै एउटा जिम्मेवार भएर अगाडि बढिरहेको देख्दाखेरि मैले थोरै कुरा के राख्न खोजेँ भने, माडीको मात्रै हैसियतमा कुरा गर्दाखेरि चाहिँ मैले अहिले 8 महिना एउटा सञ्चार क्षेत्रमा आबद्ध भएर काम गरिरहँदा र माडीको हरेक ठाउँमा पुगिरहँदा, हरेक ठाउँको गतिविधिहरूलाई बुझिरहँदा, हरेक वर्गका मानिसहरूलाई भेटिरहँदा कस्तो भएको छ भने एउटा वास्तवमै माडीलाई विकास गर्ने हो भने सञ्चारकर्मीलाई सक्रिय बनाउन जरुरी देख्छु मैले चाहिँ।
देशले रोल गरेको हामीलाई त्यसै त्यही बेलाको गाउँको विकास योजना।
वास्तवमै सञ्चारकर्मीलाई स्वतन्त्र ढङ्गबाट परिचालित हुने खालको वातावरण सिर्जना गर्नु पर्यो कि। यहाँ कस्तो भयो भने म एउटा वास्तवमै मेरै कुरा गर्नुहुन्छ भने म मेरो बाबा विगतको कुरालाई थोरै कोट्याएँ। मेरो बाबाले प्रचण्डलाई 3 कक्षासम्म पढाउनु भएको, हाम्रो बाबाको र मेरो र बाबाको, मेरो बाबाको र प्रचण्डको पहाड घर चाहिँ जे होस् हाम्रो यहीँ माडी क्याम्पस र माडी मावि घरै जस्तै यस्तै पहाड घर चाहिँ। त्यति बेला मेरो बाबाले टिचिङ गर्नुहुन्थ्यो अरे, त्यो बाबाको पहिलाको पुराना साथीहरूले कुरा गर्नुहुन्छ। म सानैदेखि एकदमै सत्यवादी सिद्धान्तको मान्छे हो। मलाई यो झुटो अनि बाङ्गोलाई सोझो भन् भनेको छ कि, मेरो आँखाले बाङ्गो देखाएको छ त कसरी सोझो भनौँ त नि मैले, होइन? त्यो खालको सिद्धान्त म मान्दैन मान्ने। यहाँ कस्तो भइदियो तपाईँको, अब म एउटा सञ्चारकर्मीको हिसाबले काम गरिरहेको छु, त्यो भएको कुरा पनि मैले बोल्न नपाउने, मैले लेख्न नपाउने के, अनि कसरी सञ्चारकर्मी भने त नि त्यसलाई, जुन कुरा मैले त्यो एउटा समग्र माडीको हकहितभन्दा विपरीत छ, समग्र माडीको जनताको हकहितभन्दा विपरीत छ, त्यो कुरा सार्वजनिक गर्नै पर्ने अवस्था छ, फेरि पनि म रोकिन पर्ने बाध्यता छ के, त्यो कुरालाई मैले पब्लिकमा ल्याउन नसक्ने खालको वातावरण छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू जतिको जिम्मेवार मान्छेले कमसेकम यहाँ सञ्चालित जति पनि सञ्चारकर्मी विभिन्न अनलाइनहरू छन् अथवा मिडियाकर्मीहरू, रेडियो एफएम रेडियोमा काम गर्ने जति पनि छन्, तिनीहरूलाई चाहिँ स्वतः ढङ्गबाट जुनसुकै व्यक्ति होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै सङ्घ संस्थाको होस्, गलत गर्छ भने गलत गरेकै छ है भनेर सार्वजनिक गर्ने खालको वातावरण चाहिँ सिर्जना गराइदिनु पऱ्यो। त्यो कुरामा चाहिँ सञ्चारकर्मीले ओहो मलाई भोलि अप्ठ्यारो पर्ने हो कि, कसैको फोन आउने हो कि, कसैको दबाब आउने हो कि, कसैले मलाई एउटा सुरक्षाको हिसाबमा पनि उसले राम्रो तरिकाले म सुरक्षित छु है, मैले व्यक्तिगत रूपमा भन्दा पनि समग्र माडीको केस विषय उठाएको हो, मैले माडीकै जनताको हकहितको लागि उठाएको आवाज हो, यसमा सबैको साथ सपोर्टै मिल्छ, मेरो यस्तो विरोधमा कोही पनि हुँदैन है भनेर एउटा निष्पक्ष तरिकाले, एउटा उत्साहजनक तरिकाले काम गर्न पाउनु पऱ्यो के एउटा सञ्चारकर्मीहरूले। नत्र त तपाईँको अब मैले भर्खरै बाङ्गो देखेर त्यो न्युज त्यहाँ बाङ्गो भयो भनेर न्युज हाल्न लागिरहेको छु, अर्कोले ओ त्यो बाङ्गो भयो नि सोझो छ भनेर हालिदिए है भनेर फोन गरिरहेको हुन्छ के। अनि कसरी मान्ने त नि, मैले खुद बाङ्गै देखेर आएको छु के, मेरो आँखाले बाङ्गो देखेर आएको छु, भिडियो पनि बाङ्गै खिचेर आएको छु भनेदेखि अब फेरि मैले न्युज चाहिँ सोझो छ भनेर कसरी हाल्न जाउँ त नि भने के। त्यो त सिद्धान्तले दिँदै दिन्न, मान्दै मान्दैन कि, बरु मर्न तयार हुन्छ सत्यवादी सिद्धान्त बोकेको मान्छे।
ठिक छ, बुझ्यो।
त्यही भएर मेन कुरा अब जस्तो यहाँ अहिले कस्तो भयो भने हामीले विकासका कुरा गरिरहेको छौँ, बाटो बनायौँ भनेर। तपाईँले अहिले 5 वर्षमा के के काम गर्नुभयो भनेर वडा अध्यक्षलाई सोध्न जाउँ, मेयरलाई सोध्न जाउँ, यति ठाउँमा यतिवटा बाटो बनायौँ, त्यो बाटोमा कतिजना मान्छे हिँड्छन् भन्ने कुरो थाहा छैन क्या। त्यो बाटो बन्यो, त्यो 2 महिनापछि त्यो बाटोमा हिँड्ने मान्छे हुँदैन, बाटो झाडी पलाएर बाटो कुरिएको हुन्छ झाडी। कमसेकम मान्छे त्यो बाटोमा हिँड्ने वातावरण त चाहियो नि त। बाटोमा हिँड्नको लागि त मान्छेलाई गाउँबाट विस्थापित हुनबाट रोक्नु पर्यो नि त। त्यही भएर अहिलेको अवस्था भनेको मेन कुरा चाहिँ स्थानीयहरूलाई जीवनस्तर उकास्नको लागि के के गर्न सकिन्छ होइन, के के सङ्घ संस्था मतलब यो विभिन्न के अरे औद्योगिक कृषियोग्य क्रियाकलापहरू कार्यक्रमहरू ल्याएर हुन्छ कि के गरेर हुन्छ तिनीहरूलाई जोड्न चाहिँ सकिन्छ। त्यसरी गरेर कमसेकम युवा वर्गका मान्छे होइन उद्यमी बनाउने विभिन्न तरिकाबाट सिपमूलक तालिमहरू दिने यावत कुराहरू गरेर पहिला सबभन्दा पहिला मान्छेलाई गाउँबाट विस्थापित हुनबाट रोक्नु पर्यो। अनि बल्ल बाटो घाटो अनि कति ठाउँमा भ्यू टावर बनाउने, कति ठाउँमा पार्क बनाउने, कति ठाउँमा के बनाउने भनेर मार्केट खोल्ने कि के गर्ने। अब मार्केट खोलिरहेको छ, मान्छे छैन के दोकानमा, किन्न जाने मान्छे हुनु पऱ्यो नि त। बस्तीमा मान्छे छैन त, अनि कसले किन्न जाने त्यहाँ? बाटो बनाइदिएको 10वटा, पाँच घरको गाउँ छ, बाटो 10वटा छ के। अब त्यो 5 घरको गाउँमा त्यो 10वटा बाटो बनाएर के गर्नु? त्यो मान्छे हिँड्दैन, बाटोमा मान्छे नहिँडेपछि त त्यो बाटो त त्यत्तिकै नै झाडी पलाउने भयो नि त। अनि बारम्बार अहिलेको साल पनि त्यो बाटो फेरि सफा गर भनेको छ, मान्छे छैन। अब भएका अलिअलि टिपन टापन मान्छे छोडेर हिँडिसके, बेरोजगारको अवस्था, आर्थिकको अभाव होइन, सबै कुराहरूले गर्दाखेरि। त्यही भएर मेन कुरा चाहिँ मैले बुझेको चाहिँ है, अहिले यो 8 महिनाको समयमा मैले समग्र माडी सिमरादेखि लिएर तपाईँको हरेक कुना काप्चामा पुगिरहँदाखेरि चाहिँ मैले देखेको कुराहरू जस्तो अब मेन कुरा चाहिँ पत्रकारितालाई चाहिँ निष्पक्ष तरिकाले
छोट्याउनु छोट्याउनु दोहोरिया छोट्याउँ, फेरि अर्को सन्दर्भमा गरौँला।
त्यो चाहिँ गरिदिएदेखि तपाईँहरू जतिको जिम्मेवार मान्छेहरूसँग भेटभाट होला, थोरै कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
एकदम राम्रो।
र मेरो कतै गल्ती त्रुटि भएको भए पनि माफ गर्नुहोला भन्दै म अहिले छुट्याइहालेँ है मेरो भनाइहरू।
होइन, केही भएको छैन, ठिक छ। अरू कसैले राख्नु?